यस जिल्ला प्रहरी कार्यालय रामेछापको परिसरमा नवनिर्मित कार्यालय प्रमुख तथा सिनियर प्रहरी अधिकृत आवास समुद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रमका आयोजक यस जिल्ला प्रहरी कार्यालय रामेछाप परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पछिल्लो केही वर्षदेखि समग्र नेपाल प्रहरीको भौतिक पूर्वाधारमा उल्लेखनीय प्रगति हुँदै गइरहेको मैले महसुस गरेको छु। विगतमा द्वन्द्वको अवस्थामा थुप्रै नेपाल प्रहरीका भवनहरू, प्रहरी कार्यालयहरू, आवास भवनहरूको त्यति बेला थुप्रै हामीले बिग्रिएको अवस्थाहरूमा र त्यस्तै गरी द्वन्द्वकाल पश्चात 2072 सालको भूकम्पमा पनि नेपाल प्रहरीका थुप्रै स्थानमा रहेका भवनहरू भत्किन गएर क्षति भएको अवस्था थियो र लामो समयसम्म नेपाल प्रहरीका विभिन्न स्थानहरूमा, पहाडमा, तराईमा, विभिन्न स्थानहरूमा भवन, आफ्नै भवनको अभावमा भाडामा बसेर, टेन्टमा बसेर, टहरोमा बसेर अवगत नै छ। अझै पनि म भर्खरै केही समय अगाडि ललितपुर जिल्लाको एसएसपीको रूपमा कार्यरत रहेर आएको, उपत्यकाभित्रै पनि कालेश्वर त्यस्ता जिल्ला स्थानहरूमा अझ पनि कोन्जुसम जस्ता स्थानहरूमा, ललितपुरकै पनि त्यो स्थानहरूमा अझै पनि टिनको टहरोभित्र, टेन्टभित्र प्रहरीहरूले कार्य गरिरहेको छ। बस्ने अवस्थाहरू छैन, सुत्नलाई हावा चल्ने भएर ज्याकेट लगाएर सुत्नुपर्ने स्थितिहरू छ। र यस्तो विकल, यस्तो विषम परिस्थितिहरूमा रहँदा पनि नेपाल प्रहरीले आफूले गर्नुपर्ने व्यावसायिकता, शान्ति सुरक्षाको हकमा उत्कृष्ट र अप्टिमम सर्भिसहरू प्रदान गरिरहेको कुराहरू भर्खरै मात्रै यस कार्यक्रममा रहनुभएका पूर्व वक्ताज्यूहरूले पनि उजागर गरिसक्नु भएको छ। र यही सन्दर्भमा हाल नेपाल प्रहरीको भौतिक पूर्वाधार विकासमा सङ्घीय र प्रदेश र स्थानीय सरकार मार्फत विभिन्न क्षेत्रहरूमा सहयोगहरू प्राप्त भइरहेको छ, लगानीहरू भइरहेको छ। र यस सन्दर्भमा नेपाल सरकारको नियमित बजेट मार्फत यस जिल्ला प्रहरी कार्यालयमा यस थप भौतिक संरचना निर्माण कार्य भई सम्पन्न भई आज समुद्घाटन भएको छ। भौतिक पूर्वाधारको विकाससँगै सेवामा पनि यसले यहाँहरूले अपेक्षा गर्नुभए जस्तै, यहाँहरूले राख्नुभए जस्तै यस भवनमा रहनुहुने, यस जिल्ला कार्यालय, यस परिसरभित्र रहनुहुने सकल दर्जाका प्रहरी कर्मचारीहरूले जनअपेक्षा अनुसारको सेवा, उत्कृष्ट प्रहरी सेवा इमान्दारिताका साथ प्रदान गर्नुहुनेछ, निष्पक्ष ढङ्गले प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसै कार्यक्रम अनुसार सम्पूर्ण जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्णमा मैले निर्देशन पनि दिन चाहन्छु। आम नागरिकलाई ढुक्कसँग बस्ने वातावरण तयार गर्नको लागि प्रहरी आफै दयनीय अवस्थामा रहँदा प्रहरीले प्रदान गर्ने शान्ति सुरक्षा तथा समग्र सेवा प्रवाहमा प्रभावकारिता नआउने हुँदा प्रहरीका सेवा सुविधाको साथसाथै विद्यमान भौतिक संरचनामा समेत सुधार गर्दै लैजानुपर्ने आजको आवश्यकता हो। पछिल्लो समयमा बागमती प्रदेश प्रहरीको भौतिक पूर्वाधार विकासमा उल्लेखनीय प्रगति हुँदै गइरहेको छ। हामीलाई सङ्घीय सरकारका साथसाथै बागमती प्रदेश सरकारले समेत प्रदेश प्रहरीका भौतिक पूर्वाधार विकासमा उल्लेखनीय सहयोग गर्दै आइरहेको तथ्य यहाँहरूमा म निवेदन गर्न चाहन्छु। भौतिक पूर्वाधार एवं साधन स्रोतको विकासले प्रहरी कर्मचारीहरू उत्प्रेरित भई निजबाट सम्पादन हुने कार्यमा समेत प्रभावकारिता आउँदछ, जसको प्रतिक्रिया आम नागरिकमा सोझै प्रत्यक्ष रूपमा पर्न जाने कुरा निर्विवाद छ। यसर्थ प्रहरी कार्य सञ्चालन भवनको साथसाथै भवनमा बस्ने प्रहरीले यसमा थप अघि मात्रै भन्यो, भवनको सुरक्षा, भवनको संरक्षण, भवनलाई अझ बढी यसमा अझ अहिले यहाँ इन्जिनियर साहब पनि हामीसँग हुनुहुन्छ र अन्य।